Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तीन शीर्ष नेताबीचको छलफल सकिएको छ। बिहिबार मध्याह्न पार्टीभित्रको विवाद समाधानका लागि प्रधानमन्त्री निवास बालुवाटारमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच झण्डै 3 घण्टा छलफल भएको हो। तीन नेताहरू बीचको छलफल सकिएको छ। कुरा गर्दै महासचिव पौडेलले भने, मुख्य विषयहरूमा कुरा भएको छ तर कुनै सहमति भने भएको छैन। उनले शुक्रबार स्थायी समितिमा बस्ने विषयमा भने सहमति भएको बताएका छन्। विवादकै कारण असार 18 गते यता स्थायी समितिको बैठक निरन्तर सर्दै आएको छ। अध्यक्ष ओली र प्रचण्डबीच पार्टीभित्र देखिएको विवाद समाधानमा भएको निरन्तरको छलफलमा कुनै सहमति नभेटेपछि आज तीन नेताहरूबीच छलफल भएको हो। तीन नेताहरूका बीचमा पनि कुनै मूर्त सहमति हुन नसकेको महासचिव पौडेलले बताएका छन्। 10 असारबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यले ओलीले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि नेकपामा विवाद चुलिएको छ। बालुवाटार जानुअघि बिहिबार बिहान अध्यक्ष प्रचण्डले आफ्नै निवासमा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठ र रामबहादुर थापासँग छलफल गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यातायात व्यवसायी र मजदुरका समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएका छन्। उनले राहत व्यवस्थापनका लागि पार्टी र सरकारमा छलफल गर्ने बताएका हुन्। यातायात क्षेत्रको विद्यमान समस्या समाधान गर्नका लागि गठित कार्यदलको प्रतिवेदन बिहिबार खुमलटार स्थित निवासमा बुझ्दै प्रचण्डले सो कुरा बताएका हुन्। व्यवसायीहरूसँगको भेटमा प्रचण्डले भने, व्यवसायीले राखेका कुरा सबै कुरा गम्भीर छन्। कोभिड-19 का सन्दर्भमा संसारभरिका देशहरूले राहत प्याकेज दिने गरेको देखिएको छ। यहाँ पनि यातायात व्यवसायी र मजदुरका समस्या समाधान गर्न केही न केही राहत वा सुविधाका बारेमा पार्टी र सरकारमा छलफल गर्छु, बरु नीतिगत कुरा अलि पछि गर्दा पनि हुन्छ, उनले भनेका छन्। प्रचण्डले तत्काल बैंकको किस्तालाई रोक्ने कुरा, यातायात व्यवसाय सञ्चालनका लागि पुनर्कर्जाका कुरा, राहत र अनुदानसँग सम्बन्धित कुरा र स्वास्थ्य सुरक्षासँग सम्बन्धित कुरा सरकारले तुरुन्तै गरिदिनु पर्ने समेत बताएको उनको सचिवालयले जनाएको छ। भेटमा व्यवसायीहरूले कोभिड-19 पश्चात यातायात सञ्चालनमा देखिएका समस्याबारे ध्यान आकर्षण गराएका थिए। व्यवसायी तथा मजदुर नेताहरूले बैंक तथा वित्तीय संस्थाको किस्ता स्थगन गर्नुपर्ने, पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, कागजात नवीकरणलाई सहज बनाउनुपर्ने, श्रमिकलाई नियमित निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गर्नुपर्ने, कोरोना बिमामा सरकार र व्यवसायको 50% योगदान हुनुपर्ने, मजदुरलाई स्वास्थ्य सामग्री तथा पीपीईको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। यातायात क्षेत्रको विद्यमान समस्या समाधान गर्न भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष, अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घका अध्यक्ष सम्मिलित कार्यदल स्थापना गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृहमन्त्री रामबहादुर थापा बादलले बाढी पहिरो प्रभावितहरूको उद्धार, राहत एवं पुनर्स्थापनामा कुनै कमी नगरिने बताएका छन्। जाजरकोट जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने वन तथा वातावरण मन्त्री शक्ति बस्नेत लगायतका जनप्रतिनिधिसँगको भेटमा उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। जाजरकोटमा बाढी पहिरोबाट पीडितले उचित व्यवस्थापनको माग गर्दै उहाँहरूले आज गृहमन्त्री थापालाई ज्ञापन पत्र समेत बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै मन्त्री थापाले बाढी र पहिरो प्रभावितहरूको उद्धार तथा राहत व्यवस्थापनलाई प्रभावकारी बनाउन 77वटै जिल्लाका जिल्ला प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको समेत जानकारी दिए। उनले बाढी पीडितका लागि तत्काल आधारभूत आवश्यकता पूर्ति गरिसकेपछि पुनर्स्थापना र पुनर्निर्माणको कामलाई तीव्रता दिने जानकारी गराए। मुलुकभरि पछिल्लो एक महिनामा पहिरोबाट मात्रै 97 जनाको मृत्यु भएको छ, 43 जना बेपत्ता छन्। सरकारले बेपत्ताको खोजी तथा राहत र उद्धारको कामलाई तीव्रता पारेको जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको किचलो व्यवस्थापनका लागि पार्टी स्थायी समिति बैठक रोकेर विगत 13 दिन यता दुई अध्यक्षले 7 पटक संवाद गरे पनि संवादको सूत्र फेला पार्न सकेका छैनन्। 2 साउनसम्मलाई बैठक स्थगित गरेर एक्ला एक्लै छलफलमा बसेका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच विषयवस्तु केन्द्रित भएर लयमा छलफल भए पनि समाधानका अचुक अस्त्र के निकाल्ने भन्नेमा अझै नेता सहमतमा पुग्न नसकेका हुन्। प्रधानमन्त्री ओलीको पार्टीभित्रै प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेताले राजीनामा माग गरेपछि विवाद उत्कर्षमा छ। ओली अध्यक्ष र प्रधानमन्त्री दुवैबाट राजीनामा नदिने अडानमै छन्। वरिष्ठ नेता झलनाथ खनालले लगातार दुई अध्यक्षले छलफल गरेर पनि अहिलेसम्म कुनै निष्कर्ष फेला पार्न नसकेको बताएका छन्। उनले भने, दुई अध्यक्ष छलफलमा बस्नु त भएको छ, तर सहमति केही भएको छैन। अब अध्यक्षबीच सहमति जुटेन भने स्थायी समिति रोक्नु कुरा हुँदैन। अब विवाद भएका र सहमति स्थायी समिति बैठकले ल्याएर छलफल गर्ने उनको भनाइ छ। महासचिव विष्णु पौडेल भने अध्यक्षबीच गम्भीरतापूर्वक समस्या समाधान गर्न हेतुले नै कुराकानी भइरहेको बताउँछन्। बिहिबार पनि छलफल हुन्छ। शुक्रबारको बुधबारको ओली प्रचण्डको छलफललाई केही बेर महासचिव पौडेल र स्थायी समिति सदस्य जनार्दन शर्मा पनि सहभागी थिए। बिहिबारको छलफलमा भने पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई पनि राखेर छलफल गर्नुपर्ने प्रस्ताव अध्यक्ष प्रचण्डले छलफलका क्रममा राखेका थिए, तर ओलीले यसमा कुनै प्रतिक्रिया जनाएका छैनन्। सम्भवतः सोही कारण अब पनि अबको छलफल नेपाललाई पनि राखेर छलफल गर्ने सम्भावना छ, तर उक्त छलफलको समय निर्धारण भने भएको छैन। महासचिव पौडेलले साउन 2 गते बैठक भने पनि बस्ने जानकारी दिए। अबको बैठकमा विषयवस्तुमा कुनै सोचिएको छैन। उनले भने, ओलीसँग छलफलका लागि बालुवाटार जानुअघि प्रचण्डले खुमलटारमा नेपालसँग भेट गरेका थिए। त्यस लगत्तै प्रचण्डले उपाध्यक्ष वामदेव गौतमसँग पनि उनकै निवास भैँसीपाटीमा पुगेर छलफलको ब्रिफिङ गरेका थिए। साँझ भने प्रचण्डले फेरि नेपाल प्रवक्ता नारायणकाजी श्रेष्ठसँग छलफल गरेका थिए। उता प्रधानमन्त्री ओली पनि प्रचण्डसँगको छलफलपछि बुधबार साँझ आफू निकट केही नेता र प्रचण्ड र नेपाल निकटका अन्य केही स्थायी समिति सदस्यहरूसँग पनि बोलाएर बालुवाटारमा छलफल गरेको स्रोतले बताएको छ। स्थायी समिति बैठक बोलाउन माग गरेर गत वैशाख 10 गते दुई अध्यक्षलाई लिखित माग नै गरेका नेकपाका दुई स्थायी समिति सदस्यमध्ये 17 नेताको पनि बुधबार सिंहदरबारमा बैठक बसेको थियो। उनीहरूले अहिलेसम्म अध्यक्षबीचको छलफललाई विषय र त्यहाँ जुटेका सहमति असहमति सबै विषय अब स्थायी समिति बैठकमा ल्याएर छलफल गर्नुपर्ने माग गर्दै नेतृत्वलाई दबाब बढाउने अनौपचारिक निष्कर्ष निकालेका छन्। छलफलमा स्थायी समिति बैठक माग गर्ने 20 नेतामध्ये सुरेन्द्र पाण्डे, भीमाचार्य, चक्रपाणी खनाल बाहेक 17 नेता सहभागी थिए। स्थायी समिति सदस्य देव गुरुङले भने, नेता र हामीबीच अनौपचारिक छलफल चलिरहेको छ। छलफलमा सहभागी धेरैजसो नेताले बैठक रोकिन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। असार 18मा प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्य गरेपछि मात्रै 4 पटक स्थायी समिति बैठक सारेर पाँचौं पटकको साउन 2 गतेका लागि तोकिएको छ। पछिल्लो पटक एक साता बैठक स्थगित गरे पनि बैठक अघि सहमति जुटाउने समय बिहिबार एक दिन मात्र बाँकी रहेको छ। नेकपाका दुई अध्यक्ष 18 असार यता 13 दिनसम्म 7 पटक बालुवाटारमा वार्ता बसे, तर वार्तामा कुनै आआफ्ना अडान राख्ने भन्दा खास निष्कर्ष उनीहरूले निकाल्न सकेका छैनन्। बुधबारको छलफलपछि भने दुई पक्षका नेताले दौडादौड एक्कासी फेरि बाक्लिन थालेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले देशभरबाट 100वटा नमुना विद्यालय छनौट गरेको छ। शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहेको विद्यालय शिक्षा मापदण्ड निर्धारण शाखाले बुधबार ती 100 विद्यालयलाई नमुना विकासका लागि छनौट गरेको हो। विगतमा नमुना विकासका लागि विद्यालयहरू छनौट नभएका स्थानीय तह अन्तर्गत 100वटा विद्यालय छनौट गरिएको सो केन्द्रले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बुधबार बसेको मन्त्री स्तरीय बैठकले सो निर्णय गरेको हो। विद्यालय क्षेत्र विकास योजना अनुसार सबै स्थानीय तहमा क्रमशः नमुना विद्यालय विकास गर्ने लक्ष्य रहेको केन्द्रले जनाएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गतको यस परियोजनाको उद्देश्य आधारभूत तथा माध्यमिक तहमा सिकाइको नतिजामा सुधार गर्ने, माध्यमिक तहको परीक्षा प्रणालीलाई सुधार्ने, लैङ्गिक, सामाजिक, आर्थिक तथा भौगोलिक हिसाबले स्कुलमा सहभागिता बढाउने, माध्यमिक तहसम्मको पढाइ पुरा गर्ने वातावरण बनाउने, शिक्षकको समय तालिका र विद्यालय प्रशासनमा सुधार गर्ने लगायतका रहेका छन्।
सरकारले छानेका 100वटा नमुना विद्यालयहरूमा नारायण मावि ताप्लेजुङ, पाँचथरको थुर्पु मावि, इलामको जनता मावि, इलामकै सहदेवी मावि आमचोक रहेको छ। त्यसैगरी झापाको कमला मदन आश्रित स्मृति मावि, झापाको जनआदर्श मावि, मोरङको सरस्वती मावि, मोरङकै जनसेवा मावि, सुनसरीको आदर्श मावि, धनकुटाको जालपादेवी मावि र पञ्चकृष्ण मावि रहेका छन्। त्यस्तै गरी सङ्खुवासभाका मादी मावि, सगरमाथा मावि रहेका छन्। भोजपुरका अन्नपूर्ण बागधन रणदीपा राई मावि रहेको छन्। खोटाङको भगवती दिनानाथ मावि, उदयपुरको श्री मावि, उदयपुरकै जनता मावि, सोलुखुम्बुको जनजागृति मावि, ओखलढुङ्गाको ज्ञान प्रकाश मावि रहेको छ। त्यसैगरी सप्तरीको जागज मावि रहेको छ। त्यस्तै सिराहामा जनता मावि, धनुषाको मावि धारापानी, धनुषाकै शङ्कर जनता मावि, त्यस्तै महोत्तरीको रामवती जगदेव जनता मावि, महोत्तरीकै प्रसाद सिंह मावि, सर्लाहीकै महावीर जनता मावि, सर्लाहीको जनता मावि, बाराको गौरीशङ्कर मावि रहेका छन्। त्यस्तै गरी रौतहटको जुद्ध मावि, श्री मावि सिमराका रहेका छन्। मकवानपुरको जनकल्याण मावि, सिन्धुलीको श्री मावि, रामेछापको विष्णु जनज्योति मावि, दोलखाको दुर्ग मावि, दोलखाकै हलेश्वर मावि, सिन्धुपाल्चोकको झिर्पु मावि, काठमाडौँको बाल उद्धार मावि, भक्तपुरको चाङ्गो नारायण मावि, नुवाकोटको बिन्दु केशर मावि, नुवाकोटकै अमरज्योति मावि रहेका छन्। यता धादिङको बागेश्वरी मावि, रसुवाको नीलकण्ठ मावि, चितवनको माडी मावि, मनाङको प्रकाश ज्योति मावि परेका छन्। त्यसैगरी तनहुँका जनज्योति मावि, पवित्र मावि रहेका छन्। स्याङ्जाको भाग्यद्वय मावि, म्याग्दीको जमुना खर्क मावि, बागलुङको नेपाल मावि रहेका छन्। त्यस्तै बागलुङकै गणेश मावि, पर्वतको बहाकी मावि, नवलपरासी पूर्वको त्रिभुवन मावि, अर्घाखाँचीको कालिका नेरा मावि, गुल्मीको मालिका मावि, गुल्मीकै आत्मबोध मावि, पाल्पाको भैरव नवदीप मावि, रम्बा मावि रहेका छन्। यता प्युठानको अमर मावि, प्युठानकै माण्डवी मावि, रोल्पाको जनजागृति मावि, त्रिपुरेश्वरी मावि रहेका छन्। नवलपरासी पश्चिममा राजनारायण मावि, रुकुम पूर्वमा नेपाल राष्ट्रिय मावि, दाङको वीरेन्द्र मावि, रूपेन्देहीको केरवानी मावि, रूपन्देहीकै सैना मैना मावि, कपिलवस्तुको नेपाल राष्ट्रिय मावि, कपिलवस्तुको दुधारी मावि, बाँकेको मङ्गलप्रसाद मावि, बर्दिया एक प्रिय राठौर मावि, बर्दिया पञ्चाजन्य मावि, रुकुम पश्चिम महेन्द्र मावि, सल्यान जीवन ज्योति मावि, सुर्खेत जनता मावि, सुर्खेतकै जनज्योति मावि रहेका छन्। त्यसै गरी अन्यमा दैलेखको त्रिभुवन मावि, भैरव मावि, जाजरकोटको त्रिभुवन मावि, डोल्पाको त्रिपुरा मावि, जुम्लाको रामदेव मावि, जुम्लाकै महादेव मावि, कालुकोटको पञ्चदेव मावि, मुगुको बुद्ध मावि, हुम्लाको हिमज्योति मावि रहेका छन्। यता आछाममा जनता मावि, बाजुराको मन्टेश्वरी मावि, बाजुराको बाल विकास मावि, बझाङको भैरव मावि, त्यस्तै गरी बैतडीको डिल्लेश्वरी मावि, दुर्गा मावि रहेका छन्। यता डोटीको सीताराम मावि, त्यसै गरी खत्याडी मावि, कैलालीको बसन्त मुरारी मावि, कैलालीकै रघुनाथ आदर्श मावि रहेका छन्। कञ्चनपुरको पुनर्वास मावि, शारदा राष्ट्रिय माध्यमिक विद्यालय, त्यसै गरी डडेलधुराको बाल कल्याण मावि, उग्रतारा मावि, त्यस्तै गरी दार्चुलाको गोकुलेश्वर मावि रहेका छन्।